यहाँलाई।
नमस्कार, धन्यवाद छ।
धन्यवाद।
तपाईँ चाहिँ कल्पनाजीको श्रीमान
कल्पना साई के अरे सिंह साईको श्रीमान हो।
पक्कै हो नि? पक्कै हो, श्रीमान नै हो।
पक्कै हो।
तपाईँ जसरी अहिले चाहिँ कल्पनाजी सर्वाधिक भाइरल हुनुभएको छ नि, यो भाइरल हुँदै गर्दा र अत्याधिक मात्रामा उहाँलाई चाहिँ हरेक पब्लिकले रुचाउँदै गर्दा कस्तो लाग्छ?
अब किनभने भाइरल भन्नु शब्द नै एउटा आफै नै, किनभने शब्द नै ठुलो छ होइन।
हजुर।
अब भाइरल भन्नुको अर्थ अब किनभने सबैको अगाडि चिनिनु नै सबैभन्दा ठुलो कुरा हो। तर यो चिनिने कुरा कसरी आयो अगाडि भन्ने कुराहरू मलाई पनि अलिकति थाहा भएन होइन। अनि अब हामी यो भिडियो त बनाइरहेको हुन्थ्यो उसले होइन, अनि बनाउँदा हाल्दा यताउति गर्दा मलाई पनि अलिकति यो कुरामा अनभिज्ञ भएको हुनाले चाहिँ अनि थाहा थिएन। त्यसपछि एक्कासी अब त्यो मिडियाहरूमा अनि फोन गरेर कोही साथीहरूले कसै मिडियाहरूले चाहिँ अनि तपाईँको बुढी चाहिँ भाइरल भएको छ यताउति छ भन्दाखेरि मलाई पनि आफै पनि अनौठो लाग्यो होइन। एउटा सामान्य मोबाइलबाट चाहिँ अनि एउटा भाइरल हुनु भनेको चाहिँ एउटा खुसीको कुरा नै हो होइन।
हजुर।
त्यसको लागि म चाहिँ अब आउने कुराहरूमा चाहिँ अनि भिडियोहरूमा चाहिँ म ब्याक सपोर्ट गर्ने भन्ने कुरा मेरो चाहना छ।
तपाईँ जसरी कल्पनाजीले भिडियो बनाउनुहुन्थ्यो, त्यो टिकटकमा अपलोड गर्नुहुन्थ्यो, टिकटक चलाउँदै गरेको तपाईँलाई जानकारी थिएन?
मलाई जानकारी टिकटक त चलाउने, तर टिकटकबाट यति भाइरल हुन्छन्, यति यस्तो हुन्छ भन्ने कुराहरू मलाई त्यो थाहा जानकारी भएन।
एकाएक उहाँ भाइरल हुनुभयो, पछि उहाँले आफै जानकारी दिनुभयो अथवा कसरी थाहा पाउनुभयो?
नै मैले भाइरल भएको 2 दिनपछि थाहा पाएको।
2 दिनमा पछि मात्र कसरी थाहा पाउनुभयो?
त्यही त अब साथीहरूबाट चाहिँ मिडियाहरूबाट चाहिँ अनि फोन गरेर अनि त्यसपछि फेसबुक चलाउँदाखेरि अनि चाहिँ साथीहरूले हालेको पोस्टहरूबाट अनि बल्ल मलाई थाहा भएको।
साथीहरूले फोन गर्नुभयो। पहिला तपाईँले ल्याउँदाखेरि तपाईँको श्रीमती होइन, एउटा चाहिँ साधारण व्यक्ति, अहिले चाहिँ सिङ्गो नेपालले चिन्छ, जो चाहिँ सामाजिक सञ्जाल अथवा टिकटक, फेसबुक जस्ता सामाजिक प्लेटफर्महरू चलाउने हरेक व्यक्तिले उहाँलाई चाहिँ चिन्नुहुन्छ, कस्तो लाग्छ?
खुसी लाग्छ अब, किनभने एउटा हामी साधारण एउटा भनौँ न विकट जिल्ला हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका वार्ड नम्बर 6 होइन, मासीधारामा बस्ने एउटा हामी एउटा विकटै भनौँ न, विकटको मान्छेलाई हामीलाई चिन्ने माध्यम भनेको अहिलेसम्म थिएन होइन।
हजुर।
अहिले किनभने यो टिकटकको मार्फत र फेसबुक होइन युट्युबको मार्फतमा चिनाइदिएकोमा चाहिँ सर्वप्रथम म टिकटक कम्पनी अथवा चाहिँ उसलाई चाहिँ धन्यवाद दिन्छु होइन। त्यसपछि नै हाम्रो दर्शकहरूले चाहिँ अब एउटा दुर्गम बस्तीका एउटा सामान्य चेली बुहारीको एउटा भिडियोहरूलाई अर्ग्यानिक चिजहरूलाई चाहिँ टिकटकको मार्फतबाट मन पराइदिनु भएकोमा चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि अब आउने कुराहरूमा चाहिँ अझै पनि हामी चाहिँ अर्ग्यानिक हाम्रा चाहिँ बुढापाखाहरूको चाहिँ अब भिडियोहरू होइन, अब पहिलाको रहनसहन अनि यताउति सबै कुराहरूमा चाहिँ म अझै पनि त्यो टिकटक फेसबुक र युट्युबको मार्फतमा चाहिँ हामी यहाँका संस्कृतिहरू झल्काउनेछु भन्ने चाहन्छु म।
तपाईँलाई कहिले कसो यस्तो लाग्दैन मेरो श्रीमती पनि टिपटाप भइदिएको भए हुन्थ्यो, राम्रो लुगा लगाएर टिकटक बनाइदिए हुन्थ्यो, उही हेर्नु त पुरा धुलो माटो भएको छ होइन, धुलाम्मे भएको छ, उही पसिना चुहिएको छ, त्यो अवस्थामा पनि उहाँले टिकटक बनाएर सर्वाधिक मात्रामा भाइरल हुन सफल हुनुभएको। मेरो बुढी लिपस्टिक पाउडर लगाएर चिटिक्क पर्दिएको भए जसरी अरू टिकटकमा देखिन्छन् त्यस्तै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
अब त्यो त अब बनावटी भनौँ न एक किसिमको, अहिले बनाएको भन्दा आफ्नै नेचुरलमा चाहिँ भएको नै राम्रो लाग्छ मलाई। अब किनभने एउटा त्यो बनावटी बनाएको चिजहरूलाई चाहिँ एकचोटि पो राम्रो हुने हो, सधैँको लागि त राम्रो हुँदैन। त्यो सधैँ प्रयोग गर्न पनि सक्नु पर्यो, त्यसको लागि आर्थिक हुनु पनि पर्यो होइन, सबै कुरामा चाहिँ मिल्नु पर्यो, त्यो सम्पन्न हुनु पर्यो, त्यसपछि बनावटी कुराहरू चाहिँ देखा पर्ने हो। हामीमा जे छ त्यसैमा संस्कृतिका कुराहरू झल्कायो भने त्यही नै सन्तुष्टि हुन्छ,
कल्पनाजी जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा तपाईँको लागि राम्रै हुनुहुन्छ होइन?
राम्रो। हजुर, त्यही नै मलाई चाहिँ खुसी लाग्छ। अब भनौँ न मान्छेलाई कुनै कुराको खाँचो पर्यो भने त अझ के अरे माग्न गएर त्यो लगाएर त 2 दिनमा पुग्दैन होइन। आफूमा जे छ त्यसैमा सन्तुष्टि भयो भने खुसी नै हो रहनुपर्छ भन्ने हुन्छ।
टिकटकको कमेन्ट कतिको हेर्नुहुन्छ? जस्तो आहा कल्पनाजी कति राम्रो हुनुहुन्छ भन्ने पनि कमेन्ट आउँछन्, त्यसले गर्दाखेरि तपाईँलाई अलिकति डाहा हुने त्यस्तो लाग्छ लाग्दैन?
त्यस्तो त मलाई अब योभन्दा पहिला भाइरल नहुनुभन्दा पहिला चाहिँ मलाई त्यति इन्ट्रेस्ट पनि थिएन होइन।
हजुर।
अब अहिले चाहिँ एउटा कस्तो लाग्छ भने सामाजिक सञ्जालतिर अब उसलाई भन्दा पनि मलाई पनि आफै पनि अब एउटा यो गर्नु पर्दो रहेछ भन्ने एउटा मलाई पनि आफै पनि जाँगर लागेको हुन्छ होइन। अब यो गर्दा चाहिँ हुँदो रहेछ भन्ने कुरा, असम्भव कुरा चाहिँ केही पनि रहेनछ, मान्छेलाई गऱ्यो भने सबै कुरामा चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा।
नराम्रोतिर चाहिँ नराम्रो त्यो फलो नगर्नु पर्यो, राम्रो चिजहरू फलो गर्दा।
नराम्रो चिजलाई फलो गर्नु भएन, राम्रो चिजलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो।
हजुर,
कसैले त नराम्रो कमेन्टहरू त गरेको हुन्छ, तर चाहिँ गर्दा पनि अब त्यो के भन्छ, काग कराउँदै रहन्छ, पिरा सुक्दै रहन्छ भन्छन् नि।
नभन्नु क्या,
त्यस्तो कुराले खासै तपाईँको जीवनमा असर गर्दैन।
मलाई त्यस्तो चाहिँ असर पार्दैन, किनभने म आफैमा पनि सन्तुष्टि छु भनौँ न, के हुन्छ त नि।
नराम्रो कर्म नि केही हुन्न, त्यो गर्नु
हजुर, पेसाले शिक्षक।
हजुर, म एउटा पेसाले शिक्षक कम्प्युटर अपरेटर हो, हिमालय मावि अनि चङ्खेल गाउँपालिका वार्ड नम्बर 6 हिमालय माविमा एउटा कम्प्युटर अपरेटरमा चाहिँ काम गर्छु।
हजुर हजुर। हजुर
अनि यो कुरामा अब फेसबुकको कुरामा चाहिँ अब त्यति हामीसँग नेटको पहुँच नपुगेको हुनाले चाहिँ हामी त्यतिमा अलिकति, किनभने एउटा त्यसै हुम्लालाई पिछडिएको भनेको होइन होला जस्तो लाग्छ क्या।
हजुर।
किनभने सबै कुरामा हामी यातायातदेखि लिएर विद्युतदेखि सञ्चारदेखि लिएर सबै कुरामा चाहिँ हामीलाई अलिकति राज्यबाट नै हामीलाई अलि पेलिएको धकेलेको जस्तो चाहिँ अनुभव भयो। मैले अहिले पछिल्लो पिरियडमा अहिले चाहिँ एकाएक अब भाइरल भएको कुरा सुन्न आएकोमा चाहिँ मलाई अब यो सञ्चारको माध्यम अनि त्यसपछि आएर विद्युत यताउतिको कारणले नै हामी चाहिँ पछाडिको रहेछ यहाँको हुम्लाको मान्छेहरू। यदि मौका पायो भने हुम्लाको मान्छेले अब देश विदेश संसारमा पनि चिनाउन सक्छ हुम्लालाई।
अब त त्यति गाह्रो पनि छैन।
धेरै छ।
जस्तो कल्पनाजीले जसरी भिडियो अपलोड गर्नुहुन्छ नि, अपलोड गर्न बित्तिकै यो भिडियो कहाँबाट आयो भन्दा हुम्ला जिल्लाबाट, होइन? छ नि एउटा चाहिँ सन्देशमूलक जुन किसिमको भिडियो उहाँले चाहिँ राख्नु भएको हुन्छ सामाजिक सञ्जालमा, ल है हुम्ला जिल्लाकी बुहारीको भिडियो अपलोड भयो भनेर धेरैजना प्रतीक्षामा पनि हुनुहुन्छ र त्यो भिडियो हेर्नुहुन्छ पनि, धेरैजनाले लाइक कमेन्ट सेयर गर्नुहुन्छ र लाखौँले त्यो भिडियो हेर्नुहुन्छ। अब त्यो सन्देश पनि दिन सक्यो, हुम्ला जिल्लामा भएका समस्याका विषयमा, यहाँको उत्पादनका विषयमा सन्देश पनि दिन सक्यो नि त।
हजुर, हामी अब किनभने वर्षमा हाम्रो अब तराई र पहाडमा चाहिँ कस्तो छ भने तराईमा एउटा वर्षमा 3 बाली लगाउँछ भने हाम्रो पहाडमा एक वर्षमा अब सिँचाइ छैन। अनि त्यो कारणले चाहिँ अब मौसमको कारणले, अब मौसम वायु परिवर्तनको कारणले चाहिँ अब हामी वर्षमा एउटा बाली मात्रै हुन्छ। किनभने यो चाहिँ अब हाम्रो कार्तिकको महिनामा उत्पादन हुन्छ, कोदो, मकै, फापर अनि यो चाहिँ यो बाली मात्रै हुन्छ।
चिसो भन्नु न, हिउँदी
किनभने हिउँदे बाली हाम्रो चिसो कारणले भन्दा पनि पानीको समस्याले गर्दा हामीलाई हिउँदे बाली चाहिँ लगाउन गाह्रो हुन्छ। त्यो भएर हामी वर्षमा एकचोटि चाहिँ बाली रहन्छ। त्यहीमा पनि अब मौसमको कारणले कहिले चाहिँ एक्कासी पानी परेर चाहिँ बाली नाली सखा पार्छ, कहिलेकाहीँ बाली टिप्ने बेला चाहिँ त्यो बाली पाकेको बाली पनि मौसमले चाहिँ पानी परेर झारिदिन्छ। त्यो भएर हाम्रो हुम्ला जिल्लामा अलिकति हामीलाई चाहिँ सिँचाइको अभाव पनि छ र हामी चाहिँ एउटा यो के भन्छ यो वायु परिवर्तनले पनि, वायुले पनि हामीलाई पनि हुम्लाको मान्छेलाई अलि ठगेको देखिन्छ।
ए अब थोरै कल्पनाजीको विषयमा कुरा गरौँ। कतिपय जस्तो तपाईँको घर परिवारमा बुवा मम्मी हुनुहुन्छ, कल्पनाजीको सासू ससुरा, कतिपय घर परिवारमा हामी देख्छौँ सासू र बुहारी बिच खटपट भइराखेको हुन्छ नि, ए कति टिकटक बनाएको, कति मोबाइल चलाएको, कति मोबाइल खेलाएको, कति हेर्या हो यो भन्ने हुन्छ नि, त्यस्तो हुन्छ हुँदैन चर्का चर्की?
अब
थाहै छैन त।
त्यो कुरा त अब के थाहा भएन मलाई होइन, किनभने कतिखेर चलाउँछ मलाई पनि थाहा भएन।
हजुर,
म पनि किनभने सुतेको बेला अथवा चलाउँछ कि उसले कतिखेर बनाउँछ त्यो मलाई थाहा भएन।
थाहै हुँदैन।
किनभने अब अलि मम्मी बुवाहरूको कुरामा पनि त्यस्तो चाहिँ रिसालु हुनुहुन्न, त्यस्तो चाहिँ झगडा हुँदैन। अब कहिलेकाहीँ त अब खानापिनाको लागि यताउति बनाउने कुरामा चाहिँ आफू बुढाबुढीको अवस्थामा चाहिँ आफूले दुःख भयो भने त अलिकति त गाली त गरिहाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि त्यतिखेर चाहिँ अब बुढीले चाहिँ अब रिसाएको बेला मलाई पनि अलि दुःख लाग्छ। अब
यस घर परिवारबाट उहाँलाई साथ सपोर्ट छ, समर्थन छ,
हाम्रो अब भनौँ न फुल्ली सपोर्ट छ भनौँ न।
फुल्ली सपोर्ट छ होइन? एक त तपाईँले फेरि मन पराएर प्रेम विवाह गरेको कल्पनाजीलाई होइन, प्रेम विवाह गरेको,
हजुर हजुर, प्रेम विवाह नै हो।
आफूले मन पराएको मान्छे,
हजुर,
भाग्यमानी हुनुहुन्छ तपाईँ त्यसो भए।
अब भाग्यमानी नै हो भनौँ न। अब संसारमा हुम्ला जिल्लालाई चिनाउनु भनेको त मेरो चाहिँ एउटा भाग्यमानी नै भनौँ न।
ल हामी विशेष गरी त अन्तिम चरणमा छौँ, किनभने धेरैजनाको जिज्ञासा थियो, धेरैजनाले हामीलाई पनि टिप्पणी गर्नुहुन्थ्यो कल्पना सिंह शाहीको वास्तविकता र घर परिवारको अवस्था के छ, सबै कुरा डिटेलमा तपाईँहरूले चाहिँ भिडियो बनाएर हाम्रो माझमा ल्याइदिनु पर्यो भनेर धेरैजनाले भन्नुभएको थियो। अन्ततः हामी तपाईँहरूकै स्वीकार्यमा, तपाईँहरूले गरेको कमेन्टको आधारमा हामी हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका वार्ड नम्बर 6 मेलछाम स्थित मासीधारामा आएर हामीले प्रत्यक्ष रूपमा कल्पना सिंह साई र उहाँको श्रीमान हिरा साईलाई भेटेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। अन्तिममा हाम्रा दर्शकहरूलाई अथवा तपाईँहरूका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई धन्यवाद छ होइन, किनभने हुम्ला जिल्लाको एउटा चङ्खेली गाउँपालिकाको एउटा नाम निकालेकोमा र हामीलाई परिचित गराएकोमा दर्शकहरूलाई सबैलाई धन्यवाद छ। धेरै माया गर्नुभएको छ उहाँहरूले चाहिँ अहिलेसम्म सानादेखि ठुला मिडियाहरूदेखि लिएर सबै मिडियाहरूले पनि एउटा हाम्रो बारेमा चर्चा चर्ची हाल्नुभएकोमा उहाँहरूलाई चाहिँ आभार धन्यवाद गर्न चाहन्छु। र विगत अझ आउने कुराहरूमा चाहिँ यस्तै अर्ग्यानिक चिजहरू र हाम्रा हुम्लाका विभिन्न ठाउँ बस्ती बस्तीका चाहिँ कल्चर होइन भनौँ न संस्कृतिहरूलाई र रहनसहन अनि त्यसपछि आएर अर्ग्यानिक कुराहरूलाई चाहिँ अझै पनि हामी चाहिँ यो फेसबुक, टिकटक र युट्युबको मार्फतमा हामी देखाउने नै छु भन्ने चाहना के अरे उहाँहरूलाई चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।
प्रतिबद्धता जनाउनु है।